आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा लगाइदिउँ न के छ र।
अब रामको चर्चा त अब अभियसली आइहाल्छ, अब कसरी भने अब उसको पर्फर्मेन्स वाइज अब एकदम राम्रो थियो नि त भोइस अफ नेपालमा। अब माया गर्नुहुन्छ सबैजनाले, कति कतिले चाहिँ अब डाइरेक्टली भन्नुहुन्छ होइन, अब यस्तो यस्तो तपाईँ एकदमै अब मनपर्छ है, तपाईँलाई मैले यति फलो गरिरहेको छु। तर केही केही रूपमा चाहिँ फरक परेको छ होइन, एउटै ठाउँ पऱ्यो नि त, अब फेरि धेरै अलिक टाढो अलिक टाढो, अब एउटै जिल्ला भए पनि अलिक टाढो टाढोको परेको भए एउटा केही हुन्थ्यो होला। अब
जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ।
पोहोरकोलाई चाहिँ अलिअलि रोकटोक गर्नुभएको रहेछ। त्यो भएपछि अब हाम्रै प्रडक्ट हो तिमीहरू होइन, अब हामीले तिमीहरूलाई किन रोक्ने, तिमीहरू अब आए जति चाहिँ तिमीहरूलाई चान्स हो, अब यतिखेरै हो तिमीहरूको पनि गीतहरू चाहिँ गाऊ तिमीहरू। हाम्रो कन्ट्रोभर्सी नै भयो त्यो, अब एकदमै व्यापक रूपमै भएको थियो होइन। अनि त्यो पछि चाहिँ अहिले त्यो सबैतिर पार्नु भएको छ।
मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने।
त्यो अलिक विक भइरहेछ अनि अलिक खल्लो लागिरहेछ त्यो।
विक भइरहेछ
भोइसमा भोटिङ चलिराख्दाखेरि नै अब भोट माग्दै उसले अब हुन्छ नि यस्तो हट्याउँदै हुन्छ नि, कार्यक्रमहरू हुँदाखेरि कार्यक्रमहरू गर्दै गाउँदै भोटहरू अपिल गरिदिएको थिइन् क्या उसले।
हुँदाखेरि
नमस्ते, म विकास लिम्बू, हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष। हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.
Nepal विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज चाहिँ मसँग एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। The voice of नेपालको टप 4मा पर्न सफल हुनुभएको थियो। निकै कडा मेहनतका साथ त्यहाँ प्रस्तुति देखाउनु भयो र आफ्नो आवाज बुलन्द बनाउनु भएको छ। विकास लिम्बू भन्ने बित्तिकै तपाईँले चिनिसक्नु भएको छ। उहाँको परिचित अनुहार भइसकेको छ अहिले, होइन? तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ, दौडधुप त एकदम बाक्लो भयो, निकै लामो समय पो भेटघाट हुन पनि, होइन?
अहिले अलिक त्यस्तै बिजी बिजी छ त।
यो विकासको लजाउने स्वभाव यो पहिल्यैदेखि हो कि बिस्तारै चेन्ज हुँदै आएको यो
खै यो अहिले लजाउँछ अलिक भन्नुहुन्छ, अब पहिलादेखि यस्तै हो, सानैदेखि यस्तै थियो।
हो?
हजुर,
के छ अहिलेको यो दिनचर्या कस्तो बितिरहेछ अहिले?
अहिले अब त्यही अब पूर्व टुर थियो अब भोइस अफ नेपालको, त्यो पूर्व टुर सकेर आएर अहिले त्यही गीतहरू रेकर्डिङतिर बिजी छ अहिले।
गीत रेकर्डिङमा पनि बिजी हुनुहुन्छ।
हजुर,
अब एउटा पार्श्व गायकमा हुनुपर्ने सबै गुण भएको मान्छे विकास, होइन? सिनेमाका गीतहरू पनि आउलान् त्यो बिस्तारै, होइन?
खै अब पछिको दिनमा आउन सक्छन्।
सिङ्गो उमेर बाँकी छ, भर्खर साङ्गीतिक पाइला चाल्नु भएको छ।
हजुर,
कति फरक पाउनु भएको छ the voice of नेपालको सिजन 2 को यो यात्रा विगत र अहिले हेर्दाखेरि?
एकदमै आकाश पाताल फरक परेको छ होइन। अब पहिला सुरुमा पनि अब स्ट्रगल त गरिरहेको थिएँ म यहाँ, अब म्युजिक करियर नै बनाउँछु भनेर यहाँ बसिरहेको थिएँ, स्ट्रगल गरिरहेको थिएँ, सङ्गीतमा नाम खोजिरहेको थिएँ, आफ्नो पहिचान बनाउन खोजिरहेको थिएँ। त्यो 5-6 वर्षको त्यो बसाइमा पनि मैले आफूलाई त्यति स्थापित गर्न सकिरहेको थिइनँ। र अहिले यो भोइस अफ नेपालमा आएपछि चाहिँ जे होस् एउटा नाम पाइएको छु भनौँ न, विकास लिम्बू भनेर जे होस् अलिअलि चिन्नुहुन्छ मान्छेहरूले।
अलिअलि होइन, धेरैले चिन्नुहुन्छ, होइन?
हजुर, होला।
जहाँ जाँदा पनि अब एउटा कुरा चाहिँ the voice of Nepal season 2 ले चाहिँ विकास लिम्बू र राम लिम्बू एकै ठाउँका भएर अलिकति विकासलाई पछि, विकास चाहिँ अलिक पछि परेको हो, एकै ठाउँको भएपछि त्यहाँ भोट पनि कम आयो भन्ने त्यो लाग्छ लाग्दैन झापाकै दुईजना हुँदाखेरि चाहिँ?
त्यो लाग्दैन मलाई खास। अब रामको आफ्नै फ्यानहरू थिए हुनुहुन्थ्यो, मेरो आफ्नै छुट्टै फ्यानहरू हुनुहुन्थ्यो, तर केही केही रूपमा चाहिँ फरक परेको छ होइन। एउटै ठाउँ पऱ्यो नि त, अब फेरि धेरै अलिक टाढो अलिक टाढो, अब एउटै जिल्ला भए पनि अलिक टाढो टाढोको परेको भए एउटा केही हुन्थ्यो होला। अब एउटै जिल्ला अनि ठाउँ पनि अब तलतिर मासतिर पऱ्यो भनौँ न, अनि फेरि अब दाजुभाइ पऱ्यो, त्यही कुराले पनि अहिले थोरै थोरै चाहिँ केही भयो भनौँ न।
एउटै ठाउँ तलतिर माथितिर। अब एउटा कुरा चाहिँ ठ्याक्कै त्यो विवाद पनि हुनसक्ला यो विषय बोल्दाखेरि, होइन? अब विकासले कसरी उत्तर दिनुहुन्छ? जस्तो राम लिम्बूको मात्र नाम आयो, विकास लिम्बूको आएन, कम्युनिटीमा पनि विकास लिम्बू पछि पऱ्यो भन्ने कुरा आइरहेको थियो नि मार्केटमा, के भन्नुहुन्छ?
खै त्यो मलाई थाहा भएन त्यो कुरा चाहिँ फेरि।
हो, अलिकति राम लिम्बूको मात्र सबैले अलिकति बढी चर्चा गरे परिचर्चा गरे भन्ने कुरा आइरहेको थियो।
हजुर, अब रामको चर्चा त अब अभियसली आइहाल्छ, अब कसरी भने अब उसको पर्फर्मेन्स वाइज अब एकदम राम्रो थियो नि त भोइस अफ नेपालमा। अब उसको सङ सेलेक्सनहरूदेखि लिएर पर्फर्मेन्सहरू एकदम राम्रो थियो, त्यही भएर अब जसको राम्रो छ उसको त अब आइहाल्छ नि है त।
अब सुनौँ ल तपाईँको गीत सुनौँ होइन, जुन गीतले चाहिँ जजहरूलाई चाहिँ फरक्कै फर्काउन सफल हुनुभएको थियो होइन, सट्ट फर्काएर हो यो मान्छे पो रहेछ भनेर देखाउनु भएको थियो नि होइन, त्यही गीत चाहिँ सुनौँ न।
हजुर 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 ए हो
म विकास लिम्बू हो मैले गाइरहेको छु भनेर जजहरूलाई जब फर्काउनु भयो नि होइन, त्यो गीत सुनौँ
हजुर। ल म त्यही अब जुन गीत चाहिँ मैले अब प्र्याक्टिस धेरै गरेको थिएँ, त्यो गीतलाई मैले धेरै मिहिनेत गरेको थिएँ होइन। त्यो गीत चाहिँ मैले त्यहाँ गएर तिनजना चाहिँ अब कोचहरू टर्न गराउन सफल भएको थिएँ। स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत, त्यही गीत सुनाउन चाहन्छु तपाईँको के भन्छ रिक्वेस्टमा।
रिक्वेस्टमा।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ, नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
विकासको अब के छ त प्लान चाहिँ? अब चुपचाप मन पराइराख्ने हो कि अब होइन
अहिले अब अझ 4-5 वर्ष चाहिँ चुपचाप मन पराउने हो।
अनि मात्र भन्ने,
4-5 वर्षपछि चाहिँ अनि अलिक बेला पनि पुग्छ। अनि छैन छैन
अहिले बेला पुगेको छैन। यो सिङ्गरहरूको होइन अलिकति रियालिटी सोबाट आएपछि छुट्टै चाम पनि हुन्छ, त्यो चामलाई चाहिँ थेग्न अलिक गाह्रो हुन्छ, प्रपोजको ओहिरो आउँछ, त्यो पर्पोज धेरै आएपछि चाहिँ थेग्न गाह्रो हुन्छ भनिन्छ नि, के छ विकासको केसमा चाहिँ?
त्यस्तो अब त्यति साह्रो ममा छैन, अब त्यस्तो साह्रो प्रपोजहरू चाहिँ आएको छैन होइन। अब जस सबैजनाले धेरै अब माया गर्नुहुन्छ होइन, त्यसलाई म प्रपोज सम्झिँदिनँ, उहाँहरूको माया सम्झिन्छु। माया गर्नुहुन्छ सबैजनाले, कति कतिले चाहिँ अब डाइरेक्टली भन्नुहुन्छ होइन, अब यस्तो यस्तो तपाईँ एकदमै अब मनपर्छ है, तपाईँलाई मैले यति फलो गरिरहेको छु, तपाईँको मैले यो यो सङहरू हेरेको थिएँ, यो कभर सङहरू हेरेको थिएँ, त्यसो भएर भन्नुहुन्छ। अब त्यो अब एउटा माया हो उहाँहरूको म प्रतिको।
अहिलेसम्म कतिवटा देश जानुभयो द भोइस पछाडि?
अब भोइसपछि चाहिँ अब कोरिया, सुरुमा इन्डिया सिक्किम गएको थियो, त्योपछि कोरिया गयो।
सिङ्गापुर पनि जानुभयो कि क्या?
सिङ्गापुर चाहिँ त्यो खास सिङ्गापुर चाहिँ अब घुम्ने मौका पाइयो भनौँ न। अब त्यहाँ चाहिँ कसरी भने हामीलाई चाहिँ हङकङमा ट्रान्जिट थियो, हङकङ ट्रान्जिट भएपछि हङकङबाट डाइरेक्ट नेपाल थियो अर्को टिकट, तर त्यो के भन्छ हामी चाहिँ ढिलो आयो भनेर त्यहाँकोले चाहिँ हामीलाई दिल्ली पठाउन आँटेको थियो। 7 घन्टा दिल्लीमा ट्रान्जिट के भन्छ ट्रान्जिट छ भनेको थियो। अनि अब हामीसँग कलाकार ग्रुप थियो सबैजना, अब अनि त्यहाँबाट दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले मान्नु भएन, हामी दिल्ली त जाँदै नजाने, हामी बरु यहीँ राख्ने, यहीँ राख, हामीलाई पठाऊ, यहीँबाट हामीलाई डाइरेक्ट नेपाल जाने भनेपछि अनि त्यही के के मिलाउँदा मिलाउँदै अनि सिङ्गापुरको ट्रान्जिट 12 घन्टाको थियो। त्यही भएर सिङ्गापुर घुम्ने जाने हो त भन्ने दाइहरू दिदीले भन्नुभयो, जाउँ न त, कस्तो यस्तो मौकामा कसरी नजाने भन्ने कुरा।
मौका आउँछ होइन, फर्किँदैन।
अनि उतै गयो। अनि उता दाइ त्यो हाम्रो के भन्छ दिदीको चाहिँ दाइहरू हुनुहुँदो रहेछ त्यहाँनिर, अनि दाइहरूले घुमाइदिनु भयो त्यो सिङ्गापुर
मस्त सिङ्गापुर घुम्यो होइन, गर्मी गर्मी राम्रो रमाइलो होइन।
एक दिन एकदमै।
के छ अब प्लानहरू चाहिँ के छ द भोइसको? यो कन्ट्र्याक्टमा रहनुपर्छ होइन एक वर्षसम्म त, त्यस पछाडि त भटाभट आउँछन् गीतहरू।
हजुर।
अहिले चाहिँ गीत गाउनको लागि के छ, रोकटोक छ?
अहिले पनि त्यो गीतको लागि चाहिँ उहाँहरूलाई मैले सुशील सरलाई सोधेको थिएँ, गीतको लागि चाहिँ उहाँहरूले पोहोरको लागि चाहिँ अलिअलि रोकटोक गर्नुभएको रहेछ। त्यो भएपछि अब हाम्रै प्रडक्ट हो तिमीहरू होइन, अब हामीले तिमीहरूलाई किन रोक्ने, तिमीहरू अब आए जति चाहिँ तिमीहरूलाई चान्स हो, अब यतिखेरै हो तिमीहरूको पनि गीतहरू चाहिँ गाऊ तिमीहरू, अब तिमीहरूलाई अब मन परेन गाउनु मन लागेन भने अब नगाइदेऊ, बरु हामीलाई दोष देखाइदेऊ हुन्छ नि, अब हामीले यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो भएर पहिला सुरुमा चाहिँ अब हामी चाहिँ अब कस्तो सोच्थ्यौँ भने अब कति गीतहरू पनि आएको थियो, अब हामी चाहिँ कन्ट्र्याक्टमा छ भोइसलाई सोध्नुपर्छ भनेर कति गीतहरू फर्काइदियौँ होइन। अनि ठिकै छ अब कन्ट्र्याक्ट सकेपछि गरौँ भनेर भन्नुभएको थियो। तर फेरि अहिले आएर अलिक पछि चाहिँ मैले फेरि सोधेको थिएँ एकचोटि सुशील सरलाई, अनि सुशील सरले भन्नुभयो गाऊ तिमी गाऊ, गीतहरू अब आएको छ भने गाऊ, राम्रो लागेको छ भने तिमीलाई गाउनु मन लागेको छ भने गाऊ भन्नुभएको छ।
अब त्यो विकासलाई वर्ल्ड टुरको कुरा गर्दाखेरि विकासलाई छुट्याइयो भन्ने कुराहरू मार्केट के अरे एकदमै बजार तातियो पनि होइन, तातिएको बजारमा यो प्रश्नहरू उठे पनि सुशील सर र तपाईँ सँगै बसेर पनि इन्टरभ्यू दिनुभएको छ कतिवटा होइन, सुशील सरले पनि प्रस्ट्याउनु भएको थियो।
हजुर।
त्यस पछाडि चाहिँ फेरि वर्ल्ड टुरमा चाहिँ विकास सामेल भए भन्ने कुरा आएछ, के छ त्यो विषयमा चाहिँ भनिदिनुहोस् न।
त्यो पछि जुन अब हाम्रो कन्ट्रोभर्सी नै भयो त्यो अब एकदमै व्यापक रूपमै भएको थियो होइन। अनि त्यो पछि चाहिँ अहिले त्यो सबैतिर पार्नु भएको छ, प्रायः सबैतिर लानु भएको छ,
त्यतिखेर मलाई अन्याय भएको थियो भन्ने त फिल भएको थियो तपाईँलाई पक्कै पनि होइन?
एकदमै फिल भएको थियो त्यही भएर
अहिले फेरि सामेल गराउँदाखेरि अब होइन केही मिस्टेक भएर छ, त्यसलाई चाहिँ करेक्सन गरेर लिएर जानुपर्ने रहेछ भन्ने कुरा लागेको होला होइन?
त्यो पनि। हजुर।
अब गीत सुनौँ न एउटा, तपाईँलाई सबैभन्दा बढी मनपर्ने र गुनगुनाइराख्ने गीत हुन्छ नि, सुनौ।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई।
मोह लागे पनि अहिले रोकिराख्नुहोस्, जतन गरेर राख्नु होला मोह चाहिँ है।
हजुर हजुर
मायाको मोह चाहिँ एकदम डेन्जर हुन्छ भन्छन् होइन, त्यो मोहलाई चाहिँ रोकिराख्नु होला।
हजुर।
अघि पनि भन्नुभएको छ 5-6 वर्ष भन्नुभएको छ, अब माया बढ्दै गयो भने त त्यो घट्न पनि सक्छ होइन, जे पनि हुनसक्छ अब त होइन।
त्यो पनि हुनसक्छ, अब त के फिक्स जे पनि हुनसक्छ।
अब नेपाल आइडलको कुरा गरौँ, नेपाल आइडलमा चाहिँ अहिलेको प्रतिस्पर्धीहरूलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
सबैजना राम्रो हुन्छ होइन, सबैजना राम्रो लाग्छ, त्यो हेरिरहेको हुन्छ म युट्युबमा हेर्छु होइन बेलुका। अनि मैले चाहिँ अब आफ्नो बहिनीको नाताले अब रचनालाई चाहिँ के भन्छ सपोर्ट गरेको, तर रचनाको अहिले अलिक त्यो अलिक विक भइरहेछ अनि अलिक खल्लो लागिरहेछ त्यो
सपोर्ट गरिराख्नु विक भइरहेछ, तर भोट त उसकै बढी आइरहेछ।
उसकै बढी आइरहेछ। अनि उसलाई म सम्झाइरहेको हुन्छु फोन गरेर होइन, तिमी किन यस्तो भयो, अलिक नडराउ तिमी होइन, अलिक स्वर कामिरहेको छ, कस्तो मिठो गाउँछ नि तपाईँले त, अब हामी त पहिल्यैदेखिको सङ्गत गरेको। अनि अब मेरो भोइसमा भोटिङ चलिराख्दाखेरि नि अब भोट माग्दै उसले अब हुन्छ नि यस्तो हट्याउँदै हुन्छ नि कार्यक्रमहरू हुँदाखेरि कार्यक्रमहरू गर्दै गाउँदै भोटहरू अपिल गरिदिएको थिइन् क्या उसले।
हुँदाखेरि
अनि पहिल्यैदेखि चिनजान भएको अब अनि सपोर्ट चाहिँ उसलाई गरिरहेको, तर उसको पर्फर्मेन्सहरू चाहिँ एकदम बिग्रिरहेछ। फोन गरेर सम्झाइरहेको छु अलिक।
भनेपछि यसपालि त the voice झापामै गयो भोटकै कारणले होइन, अब नेपाल आइडल पनि झापा जाला भन्न चाहिँ कुनै सङ्कोच नमानौँ होइन।
अब त्यो थाहा खै अब के भन्छ भोट अब हाइएस्ट आइरहेको हुन्छ, तर मान्छेहरू रिसाइराख्नु भएको छ कति मान्छेहरू। अब म कतिजनाले मलाई फोन गर्नुहुन्छ होइन, बहिनीलाई सम्झाउनु के भन्छ अब आफ्नै नचिनेकै नजिकको बहिनी हुनुहुँदो रहेछ, के भएको त्यो बहिनीलाई अलिक के भइरहेको छ यताउति त्यस्तो कुराहरू मलाई पनि फोन कलहरू आइरहेको हुन्छ क्या कति।
भनेपछि तपाईँले एज युजल एउटा नाताको हिसाबले, एउटा गाउँलेको हिसाबले भनौँ न होइन, झापा भन्ने बित्तिकै त्यो एउटा एट्याचमेन्ट होइन, त्यो कारणले गर्दाखेरि रचनालाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ, तर रचनाको बिग्रिरहेछ अहिले त्यो भन्नु चाहिँ होइन, त्यो देखि पनि रहेछ।
गाउँले नाताको हिसाबले। हजुर हजुर।
अलिकति उमेर पनि सानै छ होइन, केही गर्ने क्षमता बोकेकी।
त्यो अब उमेर पनि सानै छ, अब उसले सिकिरहेको छ नि त अझै पनि। अब अनि अब आउँदो दिनमा पनि सिक्दै गर्दा उसको झन् राम्रो हुन्छ।
के सन्देश छ त रचनालाई तपाईँको?
त्यही हो, नडराउनु, निर्धक्क भएर गाउनु होइन। त्यही हो, शुभकामना छ, जितेर देखाउनु।
त्यस पछाडि रचना त अब त्यो सपोर्ट गरिराख्नु भएको छ।
अनि किरण अब हामीसँगै स्ट्रगल गरिरहेको कारणले पनि अब किरणलाई पनि सपोर्ट छ मेरो होइन। अनि राम्रो लाग्छ, सज्जा पनि राम्रो लाग्छ मलाई। हजुर।
सज्जाको मजा भनेर त होइन एउटा उ नै छ होइन। अब के छ, चाँडै राम्रो गीतहरू केही आउँदैछ कि हामी सुन्ने मौका पाउँछौँ कि सुनाउने मौका पाउँछौँ कि?
मेरो कस्तो भने गीतहरू चाहिँ अब ड्याङ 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 भएर रेकर्ड भएर दुईवटा गीत चाहिँ अब कम्प्लिट भइसक्यो होइन, तर भिडियोको कामहरू बाँकी छ क्या अब, किनकि भ्याएकै छैन। अनि त्यही भएर भिडियो चाहिँ अब यो बाहिर अब अहिले अब बाहिर फेरि हाम्रो
चाँडै जाँदै हुनुहुन्छ दुबई, युके होइन लगायत युरोपियन कन्ट्रीहरू घुमेर आउँदाखेरि 2-3 महिना बित्ला।
हजुर त्यही भएर चाहिँ त्यो अगाडि रिलिज गरेर जानु पर्यो भन्ने सोच्थेँ, तर अब टाइमै पुगेन क्या। अनि त्यो भएर अब पछि आएर चाहिँ गर्छु होला सायद भिडियो चाहिँ।
ल त चाहिँ तपाईँको चाहिँ यो यात्रा छ नि, साङ्गीतिक यात्रा, त्यो निरन्तर रूपमा तपाईँको अगाडि बढिरहोस्, तपाईँलाई शुभकामना होइन।
हुन्छ,
जाँदा जाँदै हामी तपाईँलाई यो पनि अपेक्षा व्यक्त गर्दछौँ कि भोलिका दिनमा नेपाली साङ्गीतिक क्षेत्रको एउटा राम्रो सिङ्गर होइन, गायक भोलिको पुस्ताले तपाईँलाई जस्तो स्वर सम्राट नारायण गोपालको गीत गाएर जजहरूलाई जसरी फर्काउनु भएको थियो, भोलिका रियालिटी सोमा चाहिँ तपाईँकै गीत गाएर चाहिँ अन्य प्रतिस्पर्धीहरू फर्किन सक्ने गीतहरू आउन् होइन। तपाईँलाई शुभकामना छ।
thank you so much.
अब जाँदा जाँदै एउटा गीत सुन्दै हामी बिदा माग्छौँ।
जाँदा जाँदै अब हजुरहरू सम्पूर्णलाई एउटा पूर्वेली गीत गाएर सुनाउन चाहन्छु, आकाशैमा चिल्लो कि बेसारा भन्ने, त्यही गीत सुनाउन चाहन्छु। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र। Thank you.